मिनासान, आज हामी सेकेन्ड पार्टमा जानेछौँ। त्यसमा चाहिँ यहाँ के लेखेको छ भने सुक्किन क्युकेई ताइकिन नो रुरु भनेर भनेको चाहिँ सुक्किन भनेको चाहिँ काममा आउने समयको पालना गर्नु है। त्यसपछि क्युके भनेको रेस्ट भयो, ताइकिन भनेको चाहिँ कामबाट फर्किँदाको बारेमा चाहिँ के के कुराहरू पालना गर्नुपर्छ भन्ने कुरो यहाँ सिकाएको छ है। ओहायो गोजाइमासु लेखेको छ, सुरुमा लेखेको छ, के लेखेको छ भने स्युस्या जिकानो मामहरू भनेर भनेको छ क्या। कामको समय चाहिँ काममा जाने समयको चाहिँ पालना गरौँ भनेर भनेको चाहिँ। जस्तै तोकिएको समयभन्दा केही मिनट अगाडि नै पुग्नुपर्छ क्या। त्यहाँ चाहिँ अब त्यस्तो सिस्टम छ जापानमा चाहिँ अरे, तोकिएको समयभन्दा अलिक पहिले नै पुग्नुपर्ने, त्यो भएर ढिलो चाहिँ गर्नु भएन भन्ने कुरा सिकाएको क्या यहाँ। अनि दोस्रोमा चाहिँ के छ भने सिगोतोनो हाजिमे वा गेन्किना आइसेत्सु खारा भनेर भनेको चाहिँ कामको सुरुवात चाहिँ एउटा भनौँ न गेन्किना आइसेत्सु खारा भनेको चाहिँ एकदम कस्तो नि ऊर्जा राम्रोसँग अभिवादन गरेर अनि त्यसपछि सा के लेख्छ सावाया खाना किमोचिदे सिगोतो खाकारो भनेर भनेको छ क्या। त्यो भनेको चाहिँ के हो भनेपछि फ्रेस मोड भावनाले चाहिँ कामहरू सञ्चालन गरौँ भनेर भनेको चाहिँ ताजा मन मस्तिष्क लिएर चाहिँ काम सञ्चालन गरौँ, ल्याठ्याङ बाठ्याङ नगरौँ होइन, चुमारा नाइ जस्तो नगरौँ भन्ने कुरा हो कि। ल सेकेन्डमा जाउँ, क्युकेको बारेमा लेखेको चाहिँ। क्युकेमा चाहिँ के लेखेको छ भने यहाँनिर हेर्नु त, सादा मारेता जिखान सितै नबास्यौदे क्युके सुरु भनेर भनेको छ क्या। यो भनेको चाहिँ तोकिएको समय र तोकिएको स्थानमा मात्र ब्रेक गर्ने भनेर भनेको चाहिँ सादा मारेर भनेको किमेरा त भने जस्तै है। तोकिएको समयमा मात्रै तोकिएको ठाउँमा मात्रै बस्ने, अन्त गएर नबस्ने, आफू खुसी जता पाए त्यतै त्यस्तो जति बेला पनि त्यतिखेर बस्ने है, त्यस्तो गर्न पाइएन। त्यहाँ तोकिएको समय हुन्छ, तोकिएको ठाउँ हुन्छ होइन, त्यसरी बसौँ भन्ने कुराहरू सिकाएको। यो दोस्रोमा जाऊँ, क्युकेदे स्यौसिता च्याकिनो आतो खाताचुके ओ ओकौँ भनेर भनेको छ क्या। यो भनेको चाहिँ के हो भने ब्रेक बस्दाखेरि प्रयोग गरेको ठाउँहरू, जस्तै हामी ब्रेक बस्यौँ है, त्यसपछि त्यहाँ प्रयोग गरेको ठाउँ सामानहरू हुन्छ। अनि यो च्याकी भनेको चाहिँ जस्तै चिया खाएको कपहरू हुन्छ नि त, त्यस्तो त्यस्तो रेस्टहरूमा चाहिँ चिया बढी खाइन्छ अरे। अनि त्यसपछि त्यसरी चाहिँ त्यो चिजहरू खाएको चिजहरू सबै सामानहरूलाई चाहिँ टेबल सफा गरेर है, पहिला जस्तो थियो होइन, त्यही अवस्थामा चाहिँ राखौँ भनेर भन्ने कुरा हो कि। त्यसपछि ल सानमान जाउँ, क्यु क्यु नो आइदामो सेन्तो सित्ते कोदो सुरु भनेर भनेको छ क्या। यो भनेको चाहिँ ब्रेकको समयमा पनि कम्पनीको कर्मचारीको रूपमा मर्यादित भएर बस्ने भनेर भनेको चाहिँ कि जस्तै अब मेरो त ब्रेक भयो, म त यहाँको कस्टमर जस्तो हो भन्ने हिसाबले गर्ने होइन कि मजाले बस्ने कि, मतलब ब्रेक बस्दाखेरि अब एउटा अनुशासनबाट बाहिर जानु भएन भन्ने कुरा हो कि है। यसमा चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ के छ भने रुल पालना गर्नु है, अभिवादन गर्नु, ठाउँ चाहिँ कुन ठाउँमा बस्ने कुन ठाउँमा बस्ने होइन भन्ने कुराहरू थाहा हुनु पर्यो। त्यसपछि चाहिँ सामानहरू चाहिँ युज गरिसकेपछि जस्तोको त्यस्तै राखिदिनु पर्यो भन्ने कुरा चाहिँ। ल त्यसपछि चुकी जाउँ, ताइकिन भनेर भनेको चाहिँ यहाँ हेर्नु त, अनि ओचुखारे सामादेशिता भनेर भनेको छ है। यहाँ सुरुमा हेर्नु त यसको इचिबानमा चाहिँ के लेखेको छ भने सिगोतोगा खानर्यो सीता कोतो ओ खाकुनुन्सी जेनिन्स्यानी हौको सिते खारा ताइकिन सुरु भनेर भनेको छ क्या। यो भनेको चाहिँ के हो भनेर भन्यो भने काम सकिएको कुरा पक्का गर्नुहोस् र आफ्नो जिम्मेवारी व्यक्ति, जस्तै यो तपाईँको जेनिन्स्या भनेको चाहिँ जिम्मेवारी व्यक्ति है, अनि हौकौ सिते भनेको चाहिँ खबर गर्नु, मतलब के भन्नु खोजेको भने काममा सकेको कुरा पक्का गर्नुहोस्, काम सकेको छ कि छैन भनेर है। आफ्नो जिम्मेवारी व्यक्ति इन्चार्जले रिपोर्ट गरिसकेपछि मात्रै घर फर्किने, त्यत्तिकै मेरो समय भयो ल म जान्छु भनेर नभन्ने, त्यसको समय सोधपुछ गरेर फर्किने भन्ने कुराहरू सिकाएको हो के। ल त्यसपछि निबानमा जाउँ, स्यौसिता कि जाइनो तेनकेन ओसी फुगु आई गा आरेबा सेकिनिन्स्या ए खानाराजु होकौ सुरु भनेर भनेको छ कि। यो भनेको चाहिँ आफूले प्रयोग गरेको औजार सामानहरूको जाँच गर्नुहोस् र यदि केही बिग्रिएको वा समस्या भएमा खानाराजु भनेपछि अनिवार्य रूपमा इन्चार्जलाई खबर गर्नुहोस् भनेर भनेको के। अब आफूले सामान प्रयोग गरिसकेपछि केही बिग्रेला भत्केला होइन, अनि बिग्रिएको भत्केको छ भनेपछि सेकेन्ड इन्स्या अथवा सेकेन्ड इन्स्याहरूलाई चाहिँ खबर गर्नु पर्यो भन्ने कुरा भयो कि। त्यसपछि माथि ओचुखारे सामादेशिता लेखेको छ है। ओचुखारे सामादेशिता भनेर भनेको छ फर्किने बेलामा चाहिँ भन्ने कुरा हो। अब आजको कामको लागि धेरै धेरै धन्यवाद भयो भन्ने कुरा चाहिँ बिर्सिनु भएन है। यसमा चाहिँ के लेखेको छ भने लास्टको सानबानको ओचुखारे सामादेशिता नो हितोकोतो ओ वासुरे नाइ भनेर भनेको छ के। काम फर्किने बेलामा चाहिँ ओचुखारे सामादेशिता भन्ने कुरा चाहिँ बिर्सिनु भएन भन्ने कुरा गरेको छ। यो यनबानमा जाऊँ ल। त्यसपछि के छ यहाँ चिकोकु सौताई केकिन भन्यो भने चाहिँ ढिलो चाँडै निस्किने बिदाको बारेमा के छ त यहाँ यसको बारेमा ल सुरुबाट हेर्नुहोस् है। बेउकी नादोदे सुक्किनदेखि नै तोकिवा खानाराजु रेनराकुया तोदोकेदेगा हिच्यौदेश भनेर भनेको छ कि। बिमारी भएर वा अन्य कारणले काममा आउन नसक्दा अनिवार्य रूपमा फोन गर्ने वा निवेदन गर्नु आवश्यक पर्छ भन्ने कुरा भयो कि यहाँ। यो के भन्यो भने बेउकी नदौदे भनेको चाहिँ बिमारी आदि भएर सुक्किनदेखि नै काममा आउन सकिएन भने खानाराजु अनिवार्य रूपमा खानाराजु रेनराको सम्पर्क तोदोकेदे भनेको चाहिँ यो चाहिँ निवेदन हो है। सम्पर्क अथवा निवेदन गर्नु चाहिँ आवश्यक छ हिच्यौ भनेको चाहिँ। ल त्यसपछि जाउँ निवानमा। मुदान्दे केकिन चिकोकु सुरुतो नाखामाया ओक्याको सामानी मेइवाकु ओ वाकेमास। यो भनेको चाहिँ बिना कस्तो भने बिना जानकारी बिदा बस्दा ढिलो आउँदा साथीहरू ग्राहकहरूलाई दुःख सास्ती हुन्छ भन्न खोजेको चाहिँ के हो भने अब हामीले खबर नगरिकन बिदा बस्थ्यौँ, अब काम गर्ने मान्छेको सङ्ख्या कम भयो, मान्छेको सङ्ख्या कम भइसकेपछि त सर्भिस पनि त अलिकति त्यही अनुसारको हुने भयो नि त, कम हुने भयो नि त भन्ने कुराहरूको जानकारी हो कि है। यसरी बुझ्नु है। ल त्यसपछि लास्टमा के छ भने के छ ताइचो खानरिया सुकेजिरु नो खानरियो स्यो भनेर भनेको छ कि। आफ्नो स्वास्थ्यको ख्याल राख्ने र कार्यतालिका सेड्युल के सेड्युलहरू चाहिँ मिलाएर राख्ने के, बुझ्नुभयो। यो सेड्युलहरू मिलाएर राख्ने, यो ताइचो खानरिया आफ्नो शरीरको व्यवस्थापन अनि उसको चाहिँ आफ्नो टाइमको कामको टाइम टेबलहरू मिलाएर राख्ने भन्ने कुरा छ है। सोनो तानो च्यु इ जिकौ भनेर भनेको छ के। त्यो भनेको चाहिँ त्योभन्दा अन्य कुराहरू पनि ध्यान दिनुपर्छ, त्यो कुराहरू के के हुन् त भन्ने कुरा हो के। त्यसपछि यहाँ के छ सुरुमा जाउँ इचिबानमा किनमुचु वा सिगोतो नो तामेनी सादा मारेता बास्यो हो मुदान्दे हानारे नै कोतो भनेर भनेको छ क्या। यो भनेको चाहिँ के हो भने ड्युटीको समयमा कामको लागि तोकिएको ठाउँ बिना जानकारी छोडेर चाहिँ कहीँ जानु भएन के, बुझ्नुभयो नि। मतलब कसैलाई नभनिकन यसरी जानु भएन, भनेर जानु पर्यो भन्ने कुरा के। अनि त्यसपछि निवारमा जाउँ। यहाँ अलिकति राम्रोसँग देखिएन के। ल निवारमा जाउँ। आतारासी मोनो के छ यहाँ आतारासी मोनो तो कौकान या ताइसोकु सुरु तोकिवा सुबेते सोरेते हेनोन सुरु भनेर भनेको छ के। के छ भने ल आतारासी मोनो कोतो आतारासी मोनो तो कौखान या आतारासी मोनो तो कौखान या ताइसोकु सुरु तो किवा सुबेते सोरोएते हेन नौ सुरु भनेर भनेको छ के। नयाँ सामानहरू सार्दा कामबाट छोड्दा सबै सामानहरूले चाहिँ हेन्यु सुरु फिर्ता गरेर चाहिँ मिलाएर राख्नु भनेर भन्ने कुरा भयो के। यो पनि ध्यान दिनुपर्ने कुरा भयो। त्यसपछि जाउँ कति ल त्यसपछि हामी यहाँ कति भनेपछि सानबानमा जान्छौँ। ल सानबानमा जाउँ।
यसमा के लेखेको छ भने राम्रोसँग हेर्नुहोला। गेनबानो खागिवा इजिनी सितागाते खानरी स्योसुरु जेत्ताइनी मोची खाएतारी बुन्सिचुसिनाई भनेर भनेको छ क्या। बुन्सिचुसिनाई यौनी च्युई सुरु कोतो भनेर भनेको छ क्या। यो भनेको चाहिँ के हो भने आफूले काम गरिसकेपछि काम क्षेत्र काम गरेको ठाउँहरू छोडेर जाने बेलामा चाहिँ अनि चाबीहरू लापरवाही नचलाउनुहोस्, चलाएको खण्डमा पनि चेक गर्नुहोस्, फर्किने बेलामा चाबी आफ्नो खोल्टीमा पर्छ कि झुक्किएर जान्छ कि भन्ने कुरा हो है। ल त्यसपछि तल जाउँ, अर्को योनबानमा जाउँ। SNS नादोनी ग्योमु निखावरी तोकोया नि होन्सुरु कोतो किन्यु सिनाई कोतो भनेर भनेको छ क्या। यो भनेको चाहिँ SNN जस्ता माध्यमहरू हुन्छ नि त, यो भन्ने माध्यम फेसबुक, टिकटक यिनी जस्ता कुराहरूमा चाहिँ आफ्नो काम सम्बन्धी नियम सम्बन्धीको यस्तो काम यस्तो गर्यो भन्ने भिडियोहरू चाहिँ अपलोड गर्न पाइएन भन्ने कुरा हो है। ल लास्टमा जाऊँ। चुकिन किताजिवा कौचुरुरु मामोरी जिक्को नाइयोनी चिउई सुरुकोतो भनेर भनेको छ क्या। यो भनेको चाहिँ काममा आउँदा जाँदा ट्राफिक नियमको पालना गर्नु, दुर्घटना नहुने गरी आउनुहोस्, आफ्नो ज्यान शरीरको चाहिँ ताइचौनो मामत्ते कुदासाई भन्ने कुरा हो क्या। ल आज यति गरौँ, त्यसपछि चुकिनो भिडियो अर्को भिडियो ल्याउने छु। कमेन्ट गर्नुहोला भिडियो कस्तो लाग्यो है। ल भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thank you.